ल बधाई छ कङ्ग्रेस पार्टीलाई र किर्तिपुरका मेयर कृष्णमान डङ्गोललाई। अहिले किर्तिपुरको नतिजा आइसकेको छ, तपाईँले हेरिसक्नु भएको छ र किर्तिपुरमा जित्नु भएको छ। यस दोस्रोमा चाहिँ माओवादी आएको छ। माओवादीले पनि जित्ने भन्ने निकै हल्लाखल्ला थियो र विशेष गरी स्वतन्त्र पार्टी नभएर स्वतन्त्र व्यक्ति जुन हर्क साम्पाङले ल्याउनु भएको राजमान महर्जन भन्ने उहाँले जित्ने भन्ने पनि निकै आकलन थियो, तर उहाँले पनि जित्न सक्नु भएन। जे भए पनि कृष्णमान डङ्गोललाई एकदम धेरै बधाई। नयाँ आउनुभयो, एकदम राम्रो भयो होइन, अब केही फरक आउला। र देशभरिको नतिजामा विशेष गरी माओवादीको चाहिँ अलि राम्रो छ भन्ने माओवादीको तर्फबाट देखियो। सायद माओवादीले पछिल्लो समयभन्दा अलिकति अहिले राम्रो गरेको पनि देखियो र मेरो अनुमान पनि थियो माओवादीले राम्रो गर्छ भन्ने, किनभने पछिल्लो हेर्दाखेरि देशको परिस्थिति हेर्दाखेरि जनताले त हेर्छन् नि, जनताले त बाठै हुन्छन्। तपाईँ हेर्नुहोस् परिस्थिति देखायो नि त जनताले कस्तो देखायो भन्ने। यसै गरी एमाले स्वतन्त्र पार्टीको एक ठाउँमा काठमाडौँमा 16मा जित्यो, राप्रपाले जित्दै जितेन। कतिपय ठाउँमा स्वतन्त्र पार्टीको जमानत पनि जफत भएको छ। जे भए पनि जनता जनार्दन, जनताले गर्यो, जनताले निर्णय सही दियो भन्नुपर्छ, हामीले सही दियो। जो हेरौँ अब नयाँहरू आउँदाखेरि पनि उहाँहरू पनि जो जाँगरका साथ आउनुहोला भन्ने लाग्छ मलाई। जहाँसम्म कृष्णमान डङ्गोल किर्तिपुरका मेयरलाई एकदम धेरै धेरै बधाई तथा शुभकामना र कङ्ग्रेस पार्टीलाई पनि।